हजुरलाई यो समय।
जय मसीह सबैजनालाई शालोम भन्न चाहन्छु। Praise the Lord. म एकदमै उत्साहित छु। हाम्रो शोभा नानुले ओपनिङ प्रेयर गरेर एकदमै परमेश्वरको नजिक डोर्याउनुहुन्छ शक्तिशाली रूपमा है। त्यसै गरेर म सुनिल भाइ, मन्जु बहिनी अनि नानुहरूको निम्ति धन्यवाद भन्न चाहन्छु। यस्तो शक्तिशाली गवाई तपाईँले बाँड्नु भएको छ। We are so blessed है। Thank you so much. अनि म thank you भन्न चाहन्छु पूजालाई, नानुको जहिले पनि पालो पर्छ। परमेश्वरलाई धन्यवाद भएको होस्, प्रार्थना गर्नुभएको छ है। अनि आज चाहिँ मेरो माइती घरमा सबै फ्यामिली भेला भएको छ। मेरो बुवाको आज एक वर्षको काम हो। मेरो बुवा बित्नु भएको एक वर्ष भयो। अनि सबैजना उता छन्। अनि बिहान म एकछिन गएर आएँ, अनि अहिले चाहिँ यहाँ छु, किनभने त्यो फ्यामिलीभन्दा मलाई यो फ्यामिली इम्पोर्टेन्ट लाग्छ। अनि तपाईँहरू मेरो साथमा हुनुहुन्छ, तपाईँको प्रार्थनाद्वारा मलाई यो एक वर्ष एकदमै सहायता मिलेको छ। म सबै त्यो दुःखहरूबाट ओभरकम हुँदैछु यो जुमको सङ्गतिबाट। अनि विशेष धन्यवाद पास्टर डेभिड दाजुलाई, अनि त्यसै गरेर इभान रोबर्ट आज हुनुहुन्न जस्तो लाग्यो, तैपनि धन्यवाद। अनि केडी भण्डारी सरलाई पनि मैले भिडियो अफ गरेको देख्दै थिएँ। सम्पूर्ण मण्डली परिवारलाई धन्यवाद। यो तपाईँहरूसँग हुनु कति आवश्यक छ यो तपाईँहरूले बुझ्नुभयो होला। मलाई लगातार फोन आइरहेको छ आउनुको लागि, तर म आफ्नो परमेश्वरको वचन नबाँडिकन म कतै जान सक्दिनँ। Praise the Lord. हुन्छ, म एउटा छोटो भर्स पढेर प्रार्थनाको अगुवाई गर्नेछु, जुन भर्स परमेश्वरले दिनुभएको छ। गलाती 1:10 मलाई कस्तो मनपर्छ है। त्यसमा यस्तो लेखेको छ, के म मानिसहरूको निगाह खोज्दैछु हैन? के म मानिसहरूलाई खुसी पार्दैछु या परमेश्वरलाई? यदि आजको दिनमा पनि मैले मानिसहरूलाई खुसी पार्दैछु भने म ख्रिस्टको दास होइन। हालेलुया। सो हामीले है निगाह खोज्ने भनेको परमेश्वरको हो। Praise the Lord. Let's pray together. Father God, we thank you and we exalt your name high, Lord. हामी तपाईँको नाउँलाई उचाल्दछौँ, तपाईँलाई महिमा दिँदछौँ। अनि गलाती 1:10 भने जस्तै प्रभु, के आज हामी मानिसहरूको निगाह खोज्दैछौँ र के मानिसहरूलाई खुसी पार्न खोज्दैछौँ? यदि आज पनि म मानिसहरूलाई खुसी पार्न खोज्दैछु भने म ख्रिस्टको दास होइन। त्यसकारण हामीले खुसी पार्ने, हामीले प्रशंसा दिने भनेको केवल जीवित परमेश्वरलाई हो प्रभु। अनि आज त्यो गर्नलाई तपाईँ परमप्रभुको आत्माले परिचालित गर्नुभएको छ। यो हप्ताभरि एकदमै सङ्घर्ष भयो प्रभु, तर तपाईँले वचनमा हामीलाई सहायता गर्नुभयो। अनि हाम्रो मण्डलीलाई चाहिने वचन आज म बोल्न गइरहेको छु। जसरी यो वचनबाट तपाईँले मेरो जीवनलाई रूपान्तरण गर्नुभयो प्रभु, मेरो जुम परिवारको एक एकजना व्यक्तिहरूको जीवनलाई रूपान्तरण गर्नुभएको होस् यीशु प्रभुको नाउँमा, आमेन। हुन्छ, प्रेज the lord. हामी स्लाइड हेर्नेछौँ अनि बाइबल पनि हेर्नेछौँ, किनभने बाइबल एकदमै इम्पोर्टेन्ट छ। पहिलो राजा 13:21 र 22 म हेर्न गइरहेको छु है। अनि हामी चाहिँ स्लाइड हेरेर वचनमा प्रवेश गर्नेछौँ। Praise the Lord, praise the Lord, praise the Lord. Slide so हुन्छ। रेणुका दिदी, शोभा, सुनिल देख्दै हुनुहुन्छ है slide. Praise the Lord, thank you. पहिलो राजा 13:21 र 22 आजको मेन वचन हो। अनि हामी 13 अध्याय पुरै हेर्नेछौँ। यस्तो अमेजिङ घटना छ है, यस्तो राम्रो हृदय छुने कि मलाई कस्तो मन परेको। हुन्छ, म पढ्न गइरहेको छु। अनि जसले बाइबल पढ्न जान्नुहुन्न उहाँले स्लाइडमा हेर्न सक्नुहुन्छ। तैँले आफ्ना परमप्रभुको वचनलाई तुच्छ ठानेको छस् र परमप्रभु तेरा परमेश्वरले तँलाई दिनुभएको आज्ञालाई मानेको छैनस्। उहाँले मनाइ गर्नुभएको ठाउँमा रोटी खान र पानी पिउन त फर्केर आइस, यसकारण तेरो मृत शरीर तेरो पिता पुर्खाहरूको चिहानमा गाडिने छैन। आमेन है। कस्तो डरलाग्दो वचन छ यहाँ। हामी यो हेर्न सक्छौँ होइन, यो चाहिँ राजा सोलोमनको मृत्यु पछाडि होइन, यो इजरायलको राजा चाहिँ यरोबाम होइन, त्यसै गरेर यहुदाको राजा चाहिँ रहबाम। यो रहबाम चाहिँ सोलोमनको छोरो हुन्छ है। अनि यो यारोबाम चाहिँ कस्तो हुन्छ भने सोलोमनको समयमा यारोबाम एकदमै एक होनार व्यक्ति थियो भनेर भनेको छ बाइबल है।
अनि त्यसपछि जवान मानिसहरूको परिश्रम है, ती जवान मानिस है, यारोबाम एकदमै जवान हुन्छ अनि उहाँको परिश्रम देखेर चाहिँ योसेफको घरानाको सारा बेगर काम गर्नेहरूका नाइके चाहिँ खटाइदिएको हुन्छ सोलोमन राजाले है। तर सोलोमनको मृत्यु पश्चात चाहिँ हैन, यो सोलोमनको छोरा जुन हुन्छ रहबाम है, उहाँले चाहिँ एकदमै खराब निर्णयहरू गर्नुहुन्छ इजरायलीहरूप्रति है, इजरायलका मानिसहरूप्रति एकदमै खराब निर्णय गरेको कारणले मानिसहरूले एकदमै विद्रोह गर्छ अनि इजरायलको राज्य चाहिँ दुई भागमा चाहिँ विभाजित हुन जान्छ है। हालेलुया। आज सबैजनाले स्लाइड एकदमै राम्ररी हेर्नुहोला। यो इजरायलको राज्य चाहिँ दुई भागमा विभाजित हुन जान्छ सोलोमनको राज्यपछि हैन। अनि आज हामी केवल यारोबामको बारेमा चाहिँ हेर्नेछौँ। यो सोलोमनको राजा सोलोमनको छोराको बारेमा, रहबामको बारेमा आज हामी हेर्ने छैनौँ, तर इजरायलको राजा यारोबामको बारेमा मात्रै हामी वचनमा चाहिँ हेर्नेछौँ। यसरी हामी देख्न सक्छौँ हैन, दाउदको घराना हैन एकदमै त्यो खोसेर चाहिँ सोलोमनको हातबाट खोसेर त्यो राज्यलाई खोसेर चाहिँ हैन यो यारोबामलाई चाहिँ इजरायलको राजा परमेश्वरले नै तुल्याउनु भएको हुन्छ। र यो राजा तुल्याउने चाहिँ अगमवक्ता अहियाह भन्ने अगमवक्ताद्वारा चाहिँ यो तँलाई चाहिँ हैन सोलोमनको हातबाट चाहिँ राज्य खोसेर 10 कुल तँलाई दिनेछु भनेर चाहिँ यारोबामलाई चाहिँ हैन इजरायलको चाहिँ राजा तुल्याउनुहुन्छ। हालेलुया, प्रेज the lord हैन। अनि यारोबामले चाहिँ के सोध्छ भने हैन, यो इजरायलको मानिसहरू चाहिँ यरूशलेमको मन्दिरमा गएर चाहिँ बलिदान चढाउन गयो भने हैन, तिनीहरूको मन चाहिँ रहबामतिर फर्कन्छ, सोलोमनको छोरातिर फर्कन्छ हैन। अनि उनीहरूले चाहिँ मलाई मारेर चाहिँ रहबामतिर फर्केर जानेछ, त्यो राजाको प्रशंसा गर्नेछ हैन भनेर चाहिँ यहुदामा उसले जान नदिनको लागि इजरायलीहरूलाई है उसको मनमा एउटा डाहा हुन्छ, ईर्ष्या जाग्छ हैन, मलाई छोडेर चाहिँ उनीहरू यहुदाको राजा रहबामतिर उनीहरू फर्कन्छ कि भनेर त्यो भयले गरेर उसले चाहिँ के गर्छ त भन्दा यारोबाम एकदमै होनार हुन्छ हैन जवान हुँदाखेरि, अनि परमेश्वरले नै उसलाई राजा तुल्याएको हुन्छ। तर उसले के गर्छ त, दुईवटा यारोबामले चाहिँ सुनको बाछोहरू बनाउँछ है। अनि सुनको बाछो मात्र बनाउँदैन, उसले चाहिँ के भन्छ भने तिमीहरूलाई यरूशलेम जान एकदमै कष्ट हुन्छ है, अनि तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने हैन देवताहरू त यहाँ पो रहेछ भनेर चाहिँ उनीहरूले चाहिँ झुटो बोल्छ। राजा यारोबामले चाहिँ झुटो बोल्छ अनि दुईटा बाछोहरू बनाउँछ। अनि त्यति मात्र होइन, उसले चाहिँ त्यो देवताहरूको पूजा गर्न थाल्छ हैन, इजरायलका जीवित परमेश्वरलाई उसले भुल्छ हैन। अनि त्यसपछि इजरायलीहरूका निम्ति चाडहरू ठहराउने हैन, अनि बलिदान चढाउनको लागि चाहिँ आफै वेदीमा चाहिँ उक्लेर जाने है, यस्तो किसिमको अल्टर बनाएको हुन्छ वेदी, अनि सुनको बाछाहरू राखेको हुन्छ, अनि त्यहाँ चाहिँ उसले चाहिँ पूजा गर्नको लागि आफै जाने त्यो वेदीमा है, त्यस्तो। अनि बाइबलले भनेको छ इजरायलको निम्ति यस्तो किसिमले उसले मिसलिड गरेर हैन उसले चाहिँ पाप ठहराएको हुन्छ, इजरायलीहरूलाई साँचो परमेश्वरबाट मूर्ति पूजातर्फ चाहिँ डोर्याएको हुन्छ राजा यारोबामले है। अनि यो कुरा हुँदै गर्दाखेरि हैन, हजुरहरू म्युटमा बस्दिनु है, कोस्टले चाहिँ ह्यान्डल गर्नुहोला। अनि त्यस पछाडि चाहिँ उसले चाहिँ ठ्याक्क वेदीमा त्यो सुनको बाछोलाई आराधना गर्नै लाग्दाखेरि हैन, वेदीमा धूपहरू चढाउनै लाग्दाखेरि चाहिँ एकजना परमेश्वरले परमेश्वरको जन है पठाइदिनुहुन्छ यहुदाबाट बेथेल भन्ने ठाउँमा। उहाँ जहाँ यरोबाम हुन्छ त्यहाँ चाहिँ परमेश्वरको जन भनेको छ, उहाँको नाम कतै पनि दिएको छैन बाइबलमा, तर एउटा चाहिँ के हुन्छ त परमेश्वरको जन यहाँ आइपुग्छ हैन। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने एउटा चाहिँ भविष्यवाणी गर्नुहुन्छ है। परमेश्वरको जनले चाहिँ के भन्नुहुन्छ भने यो वेदी जुन तैँले बनाएको छस् त्यो चाहिँ दुई फ्याक गरी भत्कनेछ है, दुई फ्याक गरी भत्कनेछ र त्यसमाथि भएको खरानी चाहिँ बाहिर खन्याइनेछ भनेर चाहिँ एउटा भविष्यवाणी गर्नुहुन्छ। अनि त्यो भविष्यवाणी हामी दोस्रो राजामा है राजा योसियाको पालामा चाहिँ पुरा भएको हामी देख्न सक्दछौँ है। अनि यो वेदी दुई फ्याक गरेर भत्किने अनि यसको खरानी चाहिँ बाहिर खन्याइने छ भनेर चाहिँ एउटा भविष्यवाणी गर्छ। अनि त्यो भविष्यवाणी सुनेर राजालाई यरोबामलाई एकदमै रिस उठ्छ। अनि उहाँले चाहिँ के गर्नुहुन्छ भने राजा यरोबामले चाहिँ त्यो परमेश्वरको परमेश्वरको जनतिर चाहिँ हात यस्तो गरेर हैन पसारेर चाहिँ त्यसलाई पक्र भनेर चाहिँ आदेश गर्नुहुन्छ राजा यरोबामले है। हात यस्तो गरेर त्यसलाई पक्र भनेर चाहिँ उहाँले चाहिँ आदेश गर्दाखेरि उहाँले जुन हात यसरी आदेश गर्नुहुन्छ हैन, त्यो हात आदेश गर्ने बित्तिकै हैन त्यो हात चाहिँ सुकेर जान्छ। हालेलुया। उहाँको हात चाहिँ के हुन्छ त? सुक्न पुग्छ हैन। अनि सुकेपछि चाहिँ अनि त्यो हातलाई फेरि उहाँले चाहिँ आफ्नो स्थानमा चाहिँ ल्याउन सक्नुहुन्न है राजा यारोबामले। अनि त्यसपछि चाहिँ तुरुन्तै राजाले चाहिँ त्यो परमेश्वरको जनलाई चाहिँ के भन्छ भने, मेरो हातको लागि हैन तिमीले चाहिँ अन्तर्विन्ती गरिदेऊ हैन, ताकि यो हात जिउका त्युँ होस् भनेर राजा यारोबामले चाहिँ परमेश्वरको जनलाई भन्छ। अनि परमेश्वरको जनले चाहिँ अन्तर्विन्ती चढाइदिनुहुन्छ। हालेलुया। परमेश्वरको जनलाई थाहा हुन्छ यो मूर्ति पूजक हो हैन, यसले चाहिँ इजरायलीहरूलाई चाहिँ पाप गर्नेतिर डोर्याइरहेको छ। तर परमेश्वरको जनले चाहिँ उहाँको हातको लागि चाहिँ अन्तर्विन्ती गरिदिन्छ अनि राजाको हात चाहिँ जिउका त्युँ निको हुन्छ भनेर चाहिँ भनेको छ बाइबलमा। हालेलुया। सो राजाले निको हुने बित्तिकै हैन उहाँले चाहिँ त्यो परमेश्वरको जनलाई चाहिँ के भन्नुहुन्छ भने, मसँग मेरो घरमा जाउँ हैन। डेभिड खड्काज्यू है, तपाईँ म्युटमा बस्दिनुहोस् है। उहाँले चाहिँ के भन्नुहुन्छ भने, उहाँ चाहिँ छिनछिनमा अनम्युट भइराख्नु भएको छ। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने राजा यरोबामले हैन, मेरो घर जाउँ, घरमा गएर खाना खानुहोस् र म तपाईँलाई केही कोसेली चाहिँ टक्र्याउन चाहन्छु भनेर भन्नुहुन्छ हैन। अनि परमेश्वरको जनले भन्नुहुन्छ, तपाईँले मलाई आधी सम्पत्ति नै दिए पनि हैन म तपाईँसित जाने पनि छैन, तपाईँसित रोटी पनि खाने छैन हैन, र पानी पनि पिउने छैन। किनभने उहाँलाई चाहिँ परमेश्वरले आज्ञा गर्नुभएको हुन्छ है कि तिमी राजा यरोबामकोमा गएर तिमी कुनै पनि रोटी खाने छैनौ, पानी पनि पिउने छैनौ र तिमीले जुन बाटोबाट गयो त्यो बाटोबाट फर्केर पनि आउने छैनौ भनेर परमेश्वरले आज्ञा दिनुभएको हुन्छ परमेश्वरको जनलाई है। अनि त्यो आज्ञामा उहाँ 100% है अबिडियन्ट हुन्छ, आज्ञाकारी भएर उहाँ चाहिँ आफू आएको होइन अर्कै बाटोबाट उहाँ फर्केर जानुहुन्छ है। अनि उहाँ फर्केर जानु भएपछि हैन राजाको कुनै सम्पत्तिको हैन कुनै चिजहरूको चाहिँ उहाँले लोभ गर्नुहुन्न है। अनि त्यो सबै घटनाहरू चाहिँ दुईजना बालकहरूले है हेरेको हुन्छ। अनि त्यही ठाउँमा चाहिँ एकजना बुढो अगमवक्ता पनि हुन्छ है। अनि उनीहरूले दुईजना केटाहरूले, छोराहरू, यो अगमवक्ताको छोराहरू हो, दुईजना वृद्ध अगमवक्ता भनेको छ बाइबलमा। अनि यो दुईजना छोराहरू घर जान्छ अनि उनीहरूले सबै कुराहरू भन्छ है। राजा यरोबामले यसरी वेदीमा चाहिँ हैन धूप बाल्न लाग्नु भएको थियो अनि परमेश्वरको जन आयो अनि राजाले यसलाई पक्र भन्यो हैन। अनि त्यसपछि उहाँको हात चाहिँ सुकेर गयो अनि फेरि परमेश्वरको जनले अन्तर्विन्ती गरिदियो अनि राजाको हात जिउका त्यो निको भयो। त्यो परमेश्वरको जनले त राजाको घर पनि जानु भएन, केही खानु पनि भएन, केही पिउनु पनि भएन र जुन बाटो आयो त्यो फर्किनु पनि भएन, उहाँ अर्कै बाटोबाट फर्किनु भयो भनेर त्यो छोराहरूले सबै त्यो वृद्ध अगमवक्तालाई चाहिँ भनिदिन्छ त्यहाँ जे जे भएको हो है। अनि त्यो वृद्ध अगमवक्ताले त्यो सुन्ने बित्तिकै उहाँले के भन्नुहुन्छ भने छोराहरूलाई, ल मलाई चाहिँ गधामा जिनमा चाहिँ लगाम कसिदेऊ हैन, गधामा लगाम कसिदेऊ, म चाहिँ जान चाहन्छु र त्यो परमेश्वरको जनलाई चाहिँ म भेट्न चाहन्छु भनेर चाहिँ अनि छोराहरूले तुरुन्तै है गधामा चाहिँ कटी कसिदिन्छ है। अनि त्यो अगमवक्ता जान्छ, यो वृद्ध अगमवक्ता चाहिँ त्यो परमेश्वरको जनलाई भेट्न जान्छ। अनि परमेश्वरको जन चाहिँ एउटा फलाटको रुखमुनि बसिरहेको हुन्छ। हालेलुया। सो त्यहाँ विश्राम गरिरहेको हुन्छ। अनि त्यो बुढो अगमवक्ता गधामा चढेर त्यहाँ ठ्याक्कै पुग्छ अनि उसलाई भेट्छ है। अनि भेटेपछि चाहिँ उसले तपाईँ नै होइन परमेश्वरको जन भनेर भन्छ त्यो वृद्ध अगमवक्ताले है। अनि त्यसपछि हो भनेर भन्छ। अनि तपाईँ मेरो घरमा खानपिन गर्नलाई जाउँ न भनेर यो वृद्ध अगमवक्ताले यो व्यक्तिलाई परमेश्वरको जनलाई चाहिँ भन्छ है। अनि त्यसपछि परमेश्वरको जनले ठ्याक्कै राजा यारोबामलाई जस्तो जवाफ दिएको होइन त्यस्तै जवाफ दिन्छ। हेर्नुहोस्, म तपाईँको घरमा रोटी पनि खान सक्दिनँ, म तपाईँको घरमा पानी पनि पिउन सक्दिनँ, म जान पनि सक्दिनँ, किनभने परमेश्वरको यही आज्ञा छ मलाई भनेर उहाँले चाहिँ परमेश्वरले उहाँले जे भन्नुभयो त्यही चाहिँ आज्ञा पालना गर्नुहुन्छ है।
अनि यो वृद्ध अगमवक्ताले कस्तो राम्रो कुरा भन्छ कि उहाँले भन्छ, म पनि तपाईँ जस्तै एउटा अगमवक्ता हो है। अनि परमप्रभुको वचन म कहाँ आएको थियो, परमेश्वरले म मेरो घरमा आएर खान र पिउनलाई तपाईँलाई भन्नुभएको छ, त्यस कारणले चाहिँ यो नाइ नभन्नु, मसँग जाउँ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि उहाँले त्यति भनेपछि आमै परमेश्वरको स्वर्गदूत आएर साँच्चै नै त्यस्तो भन्नुभएको हो र भनेर परमेश्वरको जन के गर्नुहुन्छ त, जानुहुन्छ उहाँको घरमा। हेर्नुहोस् त, हालेलुया। तर बाइबलमा लेखेको छ उहाँले चाहिँ हैन उनलाई, त्यो परमेश्वरको जनलाई चाहिँ झुटो कुरा भनेको थियो। हेर्नुहोस् त है, त्यो अगमवक्ता थियो तर उसले के भनेको थियो त, झुटो कुरा भनेको थियो भनेर बाइबलमा लेखिएको छ है। त्यो परमेश्वरको जनलाई भन्छ, अनि भनेपछि परमेश्वरको जनले आमै साँच्चै हो रहेछ भनेर चाहिँ उहाँ चाहिँ फर्केर गएर त्यो वृद्ध अगमवक्ताको घरमा गएर टेबलमा बसेर खानपिन गर्न थाल्छ। हालेलुया। सो खानपिन गर्दै गर्दाखेरि त्यहाँ चाहिँ परमप्रभुको वचन आउँदछ। हालेलुया। सो अहिले हामीले जुन वचन पढ्यौँ त्यो चाहिँ परमप्रभुको वचन हो। म फेरि एकचोटि पढ्छु। त्यसमा यस्तो लेखिएको छ, तैँले आफ्नो परमप्रभुको वचनलाई तुच्छ ठानेको छस् र परमप्रभु तेरा परमेश्वरले तँलाई दिनुभएको आज्ञालाई मानेको छैनस्। उहाँले मनाइ गर्नुभएको ठाउँमा रोटी खान र पानी पिउन त फर्केर आइस, यसकारण तेरो मृत शरीर तेरो पिता पुर्खाहरूको चिहानमा गाडिने छैन है। त्यहाँ त परमप्रभुको वचन आयो है। अनि त्यस पछाडि चाहिँ अब पिता पुर्खाहरूको चिहानमा गाडिने छैन भन्नुको अर्थ चाहिँ त्यतिखेरको प्राचीन समयमा हैन, त्यो इजरायली समयहरूमा चाहिँ दफन कार्य, जुन दफनको अभ्यास हुन्छ हैन, त्यसलाई एकदमै सम्मानको एउटा कुरा चाहिँ ठान्दथ्यो। किनभने जसले परमप्रभुको एकदमै आज्ञा पालना गरेको छ अनि उनीहरूले चाहिँ पिता पुर्खाहरूको हैन त्यो चिहानमा चाहिँ उनीहरू गाडिन पाउने हैन। तर यहाँ परमेश्वरको यो जनलाई चाहिँ परमेश्वरले के भन्नुभयो भने तैँले चाहिँ परमेश्वरको आज्ञा पालना नगरेकोले हैन, अनि फेरि बाटोबाट फर्केर गएकोले हैन, अनि त्यो अगमवक्ताको घरमा खाना र पिउन बसेकोले तैँले चाहिँ हैन तेरो मृत शरीर तेरो पिता पुर्खाको चिहानमा गाडिने छैन है। भनेको अर्थ तिमी मृत्यु भएपछि तिम्रो त्यो शरीरको चाहिँ सम्मान हुने छैन हैन, तिम्रो चाहिँ त्यो दफनको अभ्यासबाट चाहिँ तिमी चुक्ने छौ हैन, आफ्नो पिता पुर्खाको चिहानमा चाहिँ तिमी गाडिने छैनौ भनेर चाहिँ एउटा परमेश्वरको वचन आउँछ। त्यसपछि त्यहाँबाट उठेर हैन उसलाई चाहिँ अब के गर्छ त, त्यहाँबाट उठेर चाहिँ ऊ फर्केर जान्छ है। परमेश्वरको जन चाहिँ फर्केर जान्छ। अनि फर्केर जाने बेलामा चाहिँ एउटा एकदमै दुखद घटना हुन पुग्छ। हालेलुया। यो जाँदै गर्दाखेरि बाटोमा है एउटा सिंह आउँछ हैन, अनि त्यो त अब गधामा जिनकटी कसेर चाहिँ आएको हुन्छ झुटो अगमवक्ताकाबाट हैन। अनि बाटोमा चाहिँ एउटा सिंहले चाहिँ उसलाई फहराउँछ भनेर भनेको छ बाइबलले है। बाटोमा भेटाएर चाहिँ उसलाई चाहिँ सिंहले चाहिँ मारिदिन्छ। हालेलुया। परमेश्वरको जनको चाहिँ यहाँ मृत्यु हुन जान्छ प्रियहरू है। अनि मृत्यु हुन जान्छ। अनि त्यो बाटोबाट हिँडेर चाहिँ केही मानिसहरू गइरहेको हुन्छ। अनि त्यो मानिसहरूले सिंहलाई पनि देख्छ, गधालाई पनि देख्छ, अनि एउटा परमेश्वरको जन मरिरहेको पनि मानिसहरूले बाटोमा देख्छ। अनि उनीहरू दौडेर गएर चाहिँ त्यही झुटो अगमवक्ताकोमा गएर चाहिँ भन्न जान्छ कि त्यहाँ बाटोमा एउटा सिंह पनि थियो, गधा पनि थियो, तर त्यो मान्छे चाहिँ मरेको थियो, तर गधालाई पनि सिंहले फहराएको छैन र त्यो सिंहले त्यो परमेश्वरको जनलाई पनि फहराएको छैन, त्यो त्यसै बाटोमा चाहिँ लडिरहेको छ भनेर जब भन्छ हैन। अनि त्यो झुटो अगमवक्ता जुन वृद्ध अगमवक्ता छ उसले चाहिँ फेरि आफ्नो छोराहरूलाई भन्छ, ल तुरुन्तै जिनकटी कस र गधामा मलाई त्यो ठाउँमा लैजाऊ भनेर भन्छ है। अनि तुरुन्तै त्यो बाटोमा जहाँनिर परमेश्वरको जनलाई सिंहले फहराएको थियो त्यहाँ चाहिँ त्यो ठाउँमा त्यो वृद्ध अगमवक्ता चाहिँ पुग्नुहुन्छ। अनि पुग्नु भएपछि उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि आफ्नो गधामा त्यो व्यक्तिलाई चाहिँ राख्नुहुन्छ। हालेलुया। त्यो व्यक्तिलाई राख्नुहुन्छ। अनि त्यसपछि आफ्नै लागि है चिहान बनाएको हुन्छ। इजरायली समयमा आफ्नो मर्नुभन्दा अगाडि नै आफ्नो चिहानहरू चाहिँ बनाएर राख्ने मानिसहरूले हैन, त्यस्तो प्रचलन हुन्छ। अनि यो वृद्ध अगमवक्ताले पनि आफ्नो लागि चिहान बनाएर राखेको हुन्छ। अनि त्यो मानिसलाई परमेश्वरको जनलाई चाहिँ गधामा राखेर ल्याउँछ हैन, अनि ल्याएर आफ्नै चिहानमा चाहिँ गाडिदिन्छ।
अनि आफ्नो छोराहरूलाई चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ भने, म मरिसकेपछि पनि हैन यही मानिसको चिहानकोमा चाहिँ मलाई त्यही नै तिमीहरूले चाहिँ गाड्नु भनेर चाहिँ भन्नुहुन्छ। अनि त्यति मात्र भन्नुहुन्न है, उहाँले चाहिँ त्यो वृद्ध अगमवक्ताले हैन जब मानिसहरूले उहाँलाई भन्न आएको थियो नि हैन, त्यहाँ एउटा परमेश्वरको जनलाई चाहिँ सिंहले फराएको छ भनेर, अनि त्यो झुटो अगमवक्ताले फेरि एउटा के झुटो बोल्नुहुन्छ भने, ओहो त्यो त परमेश्वरको जन हो हैन, तर त्यो परमेश्वरको वचनलाई नटेरेको कारणले हैन, परमेश्वरको आज्ञा पालना नगरेको कारणले परमेश्वरले नै सिंहको मुखमा चाहिँ त्यसलाई पर्न दिनुभएको हो। परमप्रभुको वचनले चेतावनी दिए झैँ त्यस सिंहले चाहिँ उहाँलाई चाहिँ फराएको हो भनेर चाहिँ सबै मानिसहरूको अगाडि चाहिँ त्यस्तो भन्छ। तर खासमा चाहिँ त्यो वृद्ध अगमवक्ताले गरेर उहाँ फर्केर आएको हो नि त हैन, खानपिन गरेको हो नि त, परमेश्वरमा अनाज्ञाकारी भएको हो नि त, परमेश्वरको वचनमा पालना नभएको हो नि त। तर उहाँले आफ्नो गल्ती भन्नुहुन्न, तर उल्टै त्यही परमेश्वरको जनलाई नै यसले चाहिँ परमेश्वरको वचनलाई नटेरेको कारणले परमेश्वरले नै सिंह पठाएर सिंहको मुखमा चाहिँ पर्न दिनुभएको हो भनेर सबै मानिसहरूको अगाडि त्यो परमेश्वरको जनको त्यसरी चाहिँ विरोध गरेको हामी देख्न सक्छौँ बाइबलमा है। अनि त्यसपछि चाहिँ त्यो लासलाई लिएर आएपछि है, त्यो लासलाई चाहिँ आफ्नो चिहानमा गाडेपछि एकदमै विलाप गरेर हाय मेरो भाइ भनेर भनेको छ फेरि है त्यो वृद्ध अगमवक्ताले। अनि त्यस पछाडि चाहिँ बल्ल हैन छोराहरूलाई चाहिँ म मरेपछि चाहिँ यो मानिस गाडिए चाहिँ मलाई चाहिँ यही चिहानमा गाड्नु, मेरा हड्डीहरू उनकै छेउमा रहून् भनेर भन्नुभएको छ। हालेलुया है। अनि त्यसपछि हामी हेऱ्यौँ भने हैन यरोबाम चाहिँ अझै हैन एकदमै परमेश्वरलाई वास्ता नै नगरेको, परमेश्वरलाई चाहिँ आफ्नो पीठ पछाडि राखेको यरोबाम राजाले हैन त्यस्तो गरिरहेको हुन्छ। अनि एकदमै डाँडा डाँडाहरूमा पूजा गर्ने अनि देवताहरूको पछाडि लाग्ने यरोबाम त्यस्तो अनाज्ञाकारी भएको हुन्छ। उहाँले हैन परमेश्वरको जनले अन्तर्विन्ती गरिदिँदाखेरि उहाँको हात निको भएको थियो नि त हैन, तैपनि त्यो चङ्गाइलाई बेवास्ता गरेको थियो। हृदयदेखि परमेश्वरलाई चाहिँ उहाँले चाहिँ जीवित परमेश्वर हो भनेर स्वीकार गर्नु भएन राजा यरोबामले है। अनि त्यसपछि चाहिँ हामी हेऱ्यौँ भने बाइबलमा हैन यरोबामको छोरा अबिया एकदमै बिरामी भएको हुन्छ हैन। अनि बिरामी हुँदाखेरि चाहिँ यरोबामले चाहिँ के भन्नुहुन्छ भने आफ्नो पत्नीलाई, तिमी चाहिँ भेष बदलेर हैन, अनि जो अगमवक्ताले उहाँलाई 10 कुल दिनुभएको थियो नि हैन, उहाँलाई चाहिँ राजा अभिषेक गर्नुभएको थियो, त्यही अगमवक्ता अहियाका जाऊ हैन, त्यहाँ गएर चाहिँ यो छोराको बारेमा तिमीले सोध भनेर चाहिँ भेष बदलेर आफ्नो पत्नीलाई अगमवक्ता, साँचो परमेश्वरको अगमवक्ताका पठाउनु भएको हामी देख्न सक्छौँ। अनि यरोबामको पत्नी हैन अगमवक्ताकोमा जाँदै गर्दाखेरि त्यो अगमवक्ताकोमा परमेश्वरको वचन आउँदछ र परमेश्वरले भन्नुहुन्छ कि यरोबामको पत्नी चाहिँ हैन भेष बदलेर चाहिँ तिमीलाई चाहिँ भेट्न आउँदैछ, किनभने उसको छोरा अबिया चाहिँ एकदमै बिरामी परेको छ, त्यसको बारेमा सोध्न आइरहेको छ, अब तिमीले चाहिँ त्यसको छोरा अब मर्ने छ भनेर चाहिँ भन्नु हैन, किनभने इजरायललाई चाहिँ पापमा डोर्याउने चाहिँ राजा यरोबाम नै हो हैन। अनि यरोबामको घरानामा त्यो बालक एउटा मात्रै चिहानमा गाडिनेछ, अनि बाँकी व्यक्तिहरू यरोबामको जति पनि घरानाहरू छन् तिनीहरू सहरमा बस्नेहरू चाहिँ कुकुरले तिनीहरूको लासहरू फहराउनेछ र जङ्गलमा हैन वनमा बस्नेहरूलाई चाहिँ पशुपन्छीले तिनीहरूको लासहरू चाहिँ फहराउनेछ। यो चाहिँ तिमीले भविष्यवाणी गरिदिनु भनेर परमेश्वरले स्वयं है अगमवक्तासँग बोलिसक्नुहुन्छ है। अनि त्यो अगमवक्ता जसले चाहिँ यरोबामलाई सुरुमा 10 कुल दिनुभएको थियो हैन, सोलोमनको हातबाट राज्य खोसेर राजा यरोबामलाई दिने अगमवक्ताकोमा नै हैन उसकोले यारोबामको पत्नीलाई पठाएको हुन्छ। अनि यरोबामको पत्नीको खुट्टाको आवाज सुन्ने बित्तिकै हैन अनि उहाँले चाहिँ त्यो बुढो भइसक्नुहुन्छ, आँखाहरू धमिलो भइसक्छ त्यो अगमवक्ताको हैन, तर उहाँले भन्नुहुन्छ हैन, ए यरोबामकी स्वास्नी हैन भित्र आऊ भनेर चाहिँ भन्नुहुन्छ हैन। अनि उहाँ भित्र जानुहुन्छ अनि उहाँले सबै कुराहरू अगमवक्ताले भन्नुहुन्छ कि मानिसहरूको बिचमा हैन परमप्रभुले नै यारोबामलाई खडा गर्नुभएको हो हैन। अनि मिश्र देशबाट हैन एउटा इजरायलीहरूलाई त्यस्तो कष्टको हैन एउटा दासत्वबाट छुटकारा गर्ने परमप्रभुलाई हैन चाहिँ त्याग्ने चाहिँ राजा यरोबाम नै हो, तेरो श्रीमान हो हैन। अनि त्यसपछि चाहिँ मेरो दासले दाउदले चाहिँ मेरो दृष्टिमा जे असल छ त्यो गरेको छ हैन, मेरो आज्ञाहरू पालना गरेको छ, तर यरोबामले चाहिँ त्यो गरेको छैन। मेरो दृष्टिमा जे खराब छ उसले त्यही गरेको छ हैन, इजरायलीहरूलाई पापमा डोर्याएको छ। त्यस कारणले अब तिम्रो छोरा चाहिँ, अब तिमीले सहरमा टेक्ने बित्तिकै तिम्रो छोरा चाहिँ मर्नेछ हैन, मर्नेछ। अनि त्यति मात्र नभएर हैन, यरोबामको सबै घरानाहरू चाहिँ सर्वनाश हुनेछ हैन। यरोबामको घरानालाई म गोबरलाई जलाएको जस्तै जलाउने छु हैन। अनि सहरमा बस्नेहरूको लासलाई कुकुरहरूले फहराउनेछ, अनि वनमा बस्नेहरूको लासलाई पशुपक्षीले खराउनेछ। अनि यो बालक जुन यरोबामको छोरा छ उसले मात्रै चिहानमा गाड्न पाउनेछ हैन। दफनको कार्य त्यो एकजना बालकको मात्रै हुनेछ, अरू घरानालाई म सर्वनाश गर्नेछु। हालेलुया है। परमेश्वरले भन्नुहुन्छ यसले चाहिँ हैन धातुको मूर्तिहरूलाई, एउटा मेटलहरूलाई चाहिँ वर्सिप गरेको कारण, आराधना गरेको कारण, मलाई रिस उठाएको कारण हैन, यसले चाहिँ मलाई आफ्नो पीठको पछाडि राखेको कारण यसको घरलाई, घरानालाई म चाहिँ सर्वनाश गर्नेछु है। अनि नभन्दै है, जब त्यहाँबाट राजा यरोबामको पत्नी है अनि त्यो सहरमा है टेक्ने बित्तिकै है, सहरमा पाइला हाल्ने बित्तिकै उसको छोराको चाहिँ मृत्यु हुन्छ। हालेलुया। र हामी दोस्रो राजामा हेऱ्यौँ भने हैन, अनि यो सबै अगमबानीहरू पुरा भएको हामी देख्न सक्छौँ। हालेलुया, प्रेज the lord है। अनि यरोबामको पत्नी चाहिँ यस्तो है, घरको संघार नाग्ने बित्तिकै हैन त्यो बालक मर्छ भनेको छ। अनि यरोबाम पनि 22 वर्ष राज्य गर्छ, अनि त्यस पछाडि चाहिँ आफ्नो पितृहरूसँग सुत्छ भनेर भनेको छ बाइबलले है। यसरी हामी देख्न सक्छौँ है, यरोबामले चाहिँ एउटा मेटलको वर्सिप गरेर हैन साँचो परमेश्वरलाई त्याग्ने मात्र होइन, तर सारा इजरायलीहरूलाई चाहिँ पाप गर्नलाई परिचालित गर्नुभएको भएर उहाँको घराना चाहिँ सर्वनाश भएको हामी देख्न सक्छौँ। उहाँको छोरा पनि मरेको हैन। अनि अब यो घटनाबाट चाहिँ हामीले के लेसन लिन सक्छौँ त हैन, के शिक्षा लिन्छौँ त भन्दाखेरि हैन, अब यरोबामले चाहिँ हैन परमेश्वरले उसलाई दिइसक्नु भएको थियो हैन, राज्य एउटा दिइसक्नु भएको थियो, तर उसले चाहिँ के त मानिसहरूको चाहिँ भय मानेको छ कि है, मानिसहरू चाहिँ मबाट फर्केर रहबामतिर जान्छ कि हैन, त्यो राजालाई मलाई मारेर त्यो राजाको पछाडि लाग्छ कि भनेर मूर्ति पूजातर्फ है उसले दुईवटा बाछाहरू बनाएर चाहिँ मूर्ति पूजा गरेको चाहिँ हामी देख्न सक्छौँ। सो मैले गलाती 1:10 अघि नै प्रार्थना गर्दाखेरि जुन भर्स मैले क्लेम गरेँ, घोषणा गरेँ हैन, हामी परमेश्वरले हामीलाई बोलाइसक्नु भएपछि हैन, हामीले मानिसलाई खुसी पार्न खोज्ने, मानिसलाई प्रशंसा दिने होइन, मानिसको निगाह खोज्ने होइन है। हामीले निगाह खोज्ने भनेको चाहिँ परमेश्वरको। हालेलुया है। हामीले भय मान्ने भनेको चाहिँ परमेश्वरको हो है। हामीले आज्ञा पालना गर्ने भनेको चाहिँ परमेश्वरको हो है। अनि यरोबाम राजाले परमेश्वरलाई आफ्नो पीठ पछाडि राखेको थियो है। हामीले परमेश्वरलाई चाहिँ हाम्रो अग्रस्थानमा राख्नुपर्छ है, किनभने पहिलो यूहन्ना 4:19 उहाँले हामीलाई पहिलो प्रेम गर्नुभएको छ। He loved us first. हामी पापी छँदै उहाँले हामीलाई पहिलो प्रेम गर्नुभएको हो हैन। भनेपछि हामीले उहाँलाई दोस्रो तेस्रोमा हामी कसरी राख्न सक्छौँ हैन? हामीले राख्न सक्दैनौँ। उहाँ नै हाम्रो पहिलो प्रेम हो र उहाँलाई पहिलो प्रेम गरेर हामीले उहाँको आज्ञा पालना गर्नुपर्छ है। किनभने बाइबलले भनेको छ यो नाकको प्वालमा सास हुने मानिसहरूको चाहिँ भरोसा नगर्नु भन्नुभएको छ है। नाकको प्वालमा सास हुने मानिसहरूले तपाईँले अहिले तपाईँको प्रशंसा गर्छ, अहिले नै तपाईँको विरोध गर्छ है। उहाँहरूलाई हामीले कहिले खुसी पार्नै सक्दैनौँ के। हामीले खुसी पार्ने भनेको नि परमेश्वरलाई हो, हामी निगाह खोज्ने भनेको नि परमेश्वरलाई हो है। हाम्रो जीवनमा हामी त्यो एनालाइसिस गरौँ न हैन, सोचौँ हैन, हामीले कति मानिसहरूलाई प्रशंसा गर्नलाई कति गर्छौँ, तर हामी सक्दैनौँ नि त। उनीहरूले तुरुन्तै हाम्रो विरोध गरेर कुरा गर्छ, हाम्रो कामहरूमा खोट निकाल्छ हैन। अनि हामी मानिसलाई कहिले पनि खुसी पार्न सक्दैनौँ। सो त्यस कारणले चाहिँ हामीले जहिले पनि पालना गर्ने भनेको परमेश्वरको कमान्डमेन्ट, उहाँको वचन हैन, अनि उहाँलाई खुसी पार्न खोज्ने हो, उहाँको कार्यहरू गर्ने हो। हालेलुया, प्रेज the lord है। त्यो डिसर्निङ पावर चाहिँ हामीमा हुनुपर्छ, त्यो आत्मा छुट्याउने वरदान हामीमा चाहिँ हुनुपर्छ। किनभने परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुहुँदाखेरि हैन, पवित्र आत्मा त्यो रुवाक भनेको डिसर्निङ पावर पनि हो। हालेलुया, प्रेज the lord है। अनि हामीले चाहिँ परमेश्वरले जहिले पनि अग्र भागमा चाहिँ हामीले राख्नुपर्छ। यदि हामीले अग्र भागमा राख्न सकेनौँ, पीठ पछाडि राख्यौँ भने हामीले डिभाइन फेभर, परमेश्वरबाट आउने जति पनि फेभरहरू छ हैन, उहाँको आशिषहरू चाहिँ हाम्रो जीवनमा हामी गुमाउँछौँ। हामीले मात्र होइन, हाम्रो सन्तान, हाम्रो घराना हैन, सबैले चाहिँ त्यो गुमाउन पुग्दछ। हालेलुया, प्रेज the lord है। अनि हामी देख्न सक्छौँ हैन, आइडल वर्सिप गर्दै गर्दाखेरि पनि हैन, अब हाम्रो सुनिल भाइको यस्तो प्रोफेटिक हुन्छ वर्सिप है। आइडल वर्सिप हैन, एउटा मूर्तिहरूलाई पूजा गर्दै गर्दाखेरि पनि परमेश्वरको प्रेम हेर्नुहोस् न, परमेश्वरले त्याग्नुहुन्न के। परमेश्वरको जनलाई राजा यरोबामका पठाएको छ हैन, अनि चेतावनी दिएको छ हैन, तिमीले चाहिँ यो नगर हैन। परमेश्वरले हामीलाई कहिल्यै त्याग्नुहुन्न के, कहिले छोड्नुहुन्न है। यरोबामले परमेश्वरलाई आफ्नो पीठ पछाडि राखिसकेको, उहाँको कमान्डमेन्टहरू, उहाँको शिक्षाहरू सबै लतारेर हैन, आफ्नो प्रशंसाको निम्ति हैन, सुनको बाछाहरू बनाएर इजरायलीहरूलाई चाहिँ यही हो तिम्रो देवता भनेर चाहिँ उहाँले चाहिँ एकदम मिसलिड गर्नुभएको, मिसगाइड गर्नुभएको अवस्थामा पनि हैन, परमेश्वरले परमेश्वरको जन पठाउनु भएको छ र तिम्रो यो वेदी दुई फ्याक गरेर चाहिँ भत्किनेछ हैन, भत्किनेछ, किनभने तिमीले चाहिँ पाप गर्दैछौ भनेर चाहिँ परमेश्वरले चेतावनी दिनुभएको छ है। अनि दोस्रो तिमोथी 3:16 मलाई यस्तो मनपर्छ है। सम्पूर्ण धर्मशास्त्र, यो थियोलोजी जुन छ, यो डक्ट्रिन जुन छ हैन, हामीलाई चाहिँ के त शिक्षा दिनको लागि, अर्ती दिनको लागि, सच्याउनको लागि यो एकदमै आवश्यक छ भनेर भनेको छ। अनि परमेश्वरको वचन भनेको पनि, लोगस भनेको पनि त्यही हो, टिचिङ हो, उहाँको धर्मशास्त्र हो हैन। अनि यो चाहिँ एउटा बाइबल भर्जनमा चाहिँ कन्भिक्सन अफ सिन, हामीले चाहिँ पाप गर्दै गरेको छौँ भन्ने कुराको दृढ विश्वास पनि हामीलाई परमेश्वरको वचनले नै दिँदछ। हालेलुया। सो कतिपय समय हामीले बाइबल पढ्दै गर्दाखेरि हामीले गरेको पापहरूको बारेमा परमेश्वरले हामीलाई देखाइदिनुहुन्छ र कतिपय समय चाहिँ परमेश्वरको जनहरूबाट चाहिँ हामीलाई चेतावनी आउँदछ कि हामीले पाप गरेका छौँ भनेर हैन। त्यो कन्भिक्सन अफ सिन हाम्रो हृदयमा हुन्छ अनि हामीले चाहिँ त्यो थाहा पाउँदछौँ। अनि यसरी परमेश्वरले हामीलाई कहिले त्याग्नुहुन्न, छोड्नुहुन्न, तर धर्मशास्त्रबाट हामीलाई हरेक कुराको टिचिङ चाहिँ उहाँले हामीलाई गर्नुहुन्छ। हालेलुया, प्रेज the lord है। अनि यरोबामले चाहिँ आफ्नो हात पसार्दाखेरि उहाँको हात हैन सुकेको हामी देख्न सक्छौँ। सो कतिपय समय चाहिँ अभिषिक्त जनहरूको बारेमा चाहिँ हामीले बोल्नु हुँदैन है। कति पास्टरहरू हुन्छ तर उहाँहरू पढे लेखेको हुँदैन हैन, अनि मानिसहरूले उहाँले वचन बाँडेको यस्तो उस्तो भनेर चाहिँ क्रिटिसाइज गरिरहेको हुन्छ, आलोचना गरिरहेको हुन्छ, कतिपय लिडरहरूको बारेमा आलोचना भइरहेको हुन्छ हैन। तर परमेश्वरले उहाँलाई जस्तो ज्ञान बुद्धि दिनुभएको त्यस्तै बाँड्ने हो नि त हैन। अनि परमेश्वरको अभिषिक्त जनको बारेमा जब हामी बोल्छौँ भने हैन, हाम्रो जीवनमा पनि सिकनेस आउँछ, हामी रोग बिमारी हुन्छ। कतिपय तपाईँको कुनै रोग बिमारी निको भएको छैन भने तपाईँ पश्चाताप गर्नुहोस् के हामीले कुनै समय परमेश्वरको जनको बारेमा, अभिषिक्त जनको बारेमा बोलेको कारणले हाम्रो जीवनमा चाहिँ त्यो रोग बिमारहरू आउँदछ र त्यसबाट हामी चाहिँ चङ्गाई पाइरहेको हुँदैनौँ। तर जब हामी परमेश्वरमा प्रार्थना गर्छौँ हैन, अनि हामी चाहिँ चङ्गाई पाउँछौँ। र यो ग्लोबल इन्टरसेसरी यही अन्तर्विन्तीको हो है। अनि कति मैले देखेको छु हैन, मूर्ति पूजकहरूको लागि अनि आफ्नै फ्यामिलीको लागि पनि ए प्रार्थना गर्दैन कि, अन्तर्विन्ती गर्दैन कि मानिसहरूले, ए उनीहरूले त देउता पूजा गर्दै हिँडेको छ भनेर चाहिँ। तर हामीले चाहिँ अन्तर्विन्ती गर्नुपर्छ। लास्टमा हामी देख्छौँ नि हैन, त्यतिखेर यरोबामले हैन हृदयमा चाहिँ नलिए पनि लास्टमा आफ्नो छोरा बिरामी भएपछि जुन अगमवक्ताले, परमेश्वरको अगमवक्ताले उहाँलाई अभिषेक गरेको त्यही अगमवक्ताकोमा आफ्नो पत्नीलाई पठाउनु भएको छ नि त हैन। कहीँ न कहीँ यो परमेश्वरले हामी मानव जातिलाई बनाउनु भएको, यो हृदयलाई उहाँले बनाउनु भएको, यो हार्टलाई हैन। अनि यो हार्टमा चाहिँ कहीँ न कहीँ परमेश्वर चाहिँ स्वयं लुकेको हुन्छ, किनभने उहाँले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो नि त हैन। हालेलुया, प्रेज the lord है। उहाँले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएको भएर अनि त्यो सङ्कष्टको बेलामा एउटा मूर्ति पूजकहरूले पनि जीवित परमेश्वरलाई चाहिँ सम्झन्दछ। हालेलुया, प्रेज the lord है। यस कारणले चाहिँ हामी सबैजनालाई चाहिँ अन्तर्विन्ती चाहिँ हामीले गरिदिनुपर्छ है। अनि उनीहरूले चङ्गाई पाउँछ, अनि चङ्गाई पाएर तत्कालै उनीहरूले जीवित परमेश्वरलाई स्वीकार नगरे पनि एउटा जीवनको एउटा भागमा आएर चाहिँ उनीहरूले स्वीकार गर्छ, किनभने परमेश्वरको यो प्रतिज्ञा हो नि त हैन। हरेक जिब्रोले है प्रभु येशू ख्रिस्टलाई स्वीकार गर्नेछ, हरेक घुँडाहरू चाहिँ के छ त टेकिनेछ भनेर भनेको छ। हालेलुया है। अनि यरोबाम राजाले होइन म तिमीलाई कोसेली दिन्छु भन्दाखेरि तपाईँले आधा सम्पत्ति नै मलाई दिनुभयो पनि मलाई चाहिँदैन भनेर एकदमै 100% आज्ञाकारितामा जिएको मान्छे, त्यो परमेश्वरको जन है। पछि एउटा अगमवक्ता आएर चाहिँ होइन परमेश्वरको दूतले मलाई मेरो घरमा गएर खानापिना गर भनेर भनेको छ भनेपछि उहाँले पत्याउनु भयो है। अनि हामीले जीवनमा, हाम्रो जीवनमा यस्तो भुल हामीले गर्नु हुँदैन। परमेश्वरले जब हामीलाई बोलाउनुहुन्छ नि होइन, हामीलाई एउटा भिजन दिनुहुन्छ, एउटा इमेज दिनुभएको छ कि सानो छोटो 1 सेकेन्ड 2 सेकेन्डको इमेज हाम्रो सपनाबाट हामीसँग बोल्नु भएको छ होइन। अनि त्यो बोल्नु भएको कुरालाई हामीले एकदमै पक्रेर राख्नुपर्छ है। अनि हाम्रो जीवनमा धेरै त्यस्तो अगमवक्ता भन्नेहरू आउँछ, किनभने बाइबलमा नै भनेको छ नि त होइन, भेडाको भेषमा चाहिँ ब्वाँसोहरू आउनेछ भनेर होइन। अनि तिनीहरूले चाहिँ आफ्नै अगमबानीहरू गर्छन् कि तिमीले त यो बोलावट होइन नि, तिम्रो यो बोलावट हो भनेर हामीलाई चाहिँ अल्मलाइदिन सक्छ होइन। तिमीले यो मण्डलीमा सेवाकाई गर्ने होइन नि, तिमीले त यहाँ गर्ने हो भनेर चाहिँ हामीलाई चाहिँ डिस्ट्र्याक्ट गर्न सक्छ। अनि हामीलाई चाहिँ परमेश्वरले के बोल्नु भएको, हाम्रो दर्शनमा के बोल्नु भएको, त्यो कुरालाई चाहिँ हामीले एकदमै पक्रेर राख्नुपर्छ। अनि त्यसको विपरीत कसैले बोल्दैछ भने चाहिँ त्यसलाई चाहिँ हामीले फलो गर्नु हुँदैन हाम्रो जीवनमा। त्यो हामीले फलो गऱ्यो भने होइन, जसरी यो व्यक्तिलाई होइन झुटो अगमवक्ताले भनेपछि पत्याएर उहाँको घर गएर खानपिन गरेपछि परमेश्वरमा चाहिँ अनाज्ञाकारी भयो र फर्केर आउँदाखेरि चाहिँ उहाँलाई चाहिँ के त सिंहले फराएको छ नि त होइन। अनि हाम्रो जीवनमा पनि त्यस्तै हुनसक्छ, किनभने पहिलो पत्रुस 5:8 त्यही भनेको छ, सचेत रह, जागर रह, तिमीहरूको शत्रु दियाबलस होइन कसलाई भेटाउँ र खाइहालौँ भनेर के छ त उनीहरू चाहिँ गर्जने सिंह जस्तै खोजिरहेको छ होइन। अनि यो विश्वासमा दरिला भएर त्यसको विरोध गर होइन भनेर भनेको छ नि त। किनभने संसारभरिमा तिमीहरूको दाजुभाइहरू भनेको को हो त? विश्वासीहरू सबैजना यस्तै कष्टको अनुभव गरिरहेको छ है। अनि कति झुटो अगमवक्ताहरू आउँदछ अब अन्तिम दिनहरूमा होइन। अनि हामी चाहिँ एकदमै परमेश्वरको वचनमा हामी चाहिँ एकदमै हाम्रो जरा गाडेको हुनुपर्छ, गहिरो रूपमा हामीले अध्ययन गरेको हुन्छ। अनि कोही मानिसले केही भनिहाले पनि हामीले धर्मशास्त्रसँग ट्याली गर्नुपर्छ, त्योसँग मिल्छ कि मिल्दैन होइन। त्यसको धर्मशास्त्रको विपरीत छ भने होइन हामीले त्यो कुरालाई चाहिँ विश्वास गर्नु हुँदैन। तर सबभन्दा बेटर चाहिँ हामीलाई जुन दर्शन र प्रकाश दिनुभएको हुन्छ त्यसलाई चाहिँ हामीले पक्रेर राख्नुपर्छ र त्यही अनुसार हामीले सेवाकाई गरेर चाहिँ हाम्रो जीवनमा हामी अगाडि बढ्नुपर्छ। हालेलुया, प्रेज the lord है। यदि हामीले त्यस्तो गरेनौँ भने हामीलाई दुष्ट दियाबलसले के गर्छ त, गर्जने सिंहले के गर्छ त, कसलाई खाइहालौँ भेटाइहालौँ भनेर उनीहरू चाहिँ हिँडिरहेको हुन्छ। अनि जसरी त्यो परमेश्वरको जनलाई परमेश्वरको आज्ञा पालना गरिरहेको थियो नि त होइन, तर झुटो अगमवक्ताद्वारा ऊ के भयो त, सिंहले फहराउनु पर्यो होइन, मर्नु पर्यो नि त होइन। त्यस्तो घटना चाहिँ हाम्रो जीवनमा चाहिँ नआओस्। अनि हाम्रो मेन्टल क्लियरिटी चाहिँ हुनुपर्छ, मानसिक रूपमा चाहिँ हामी एकदमै स्पष्ट हुनुपर्छ, हामीले जे भिजन देखेको त्यसमा हामी अडिग रहनुपर्छ। हालेलुया। सो हामी एउटा आत्मिक तयारी भन्छ यसलाई, स्पिरिचुअल रेडिनेसमा हामी विश्वासीहरू जहिले पनि हुनु आवश्यक छ। Hallelujah, praise the Lord. अनि यो झुटो शिक्षकहरूले भनेको होइन एकदमै हार्मफुल लाइजहरू बोल्छ, एकदमै झुटो कुराहरू, हानिकारक झुटो चाहिँ बोल्दछ होइन। अनि तिनीहरू खासमा वास्तविक शिक्षक चाहिँ होइन है। पवित्र आत्माले जे भन्नुहुन्छ त्यो चाहिँ हामीले चाहिँ सधैँभरि सुन्नुपर्छ। अनि पवित्र आत्माको निर्देशनमा जब हामी हिँड्छौँ भने होइन, अनि हामी यस्तो झुटो शिक्षकहरूको बिचमा चाहिँ हामी पर्दैनौँ, हामी त्यसबाट चाहिँ अलग हुन्छौँ। अनि परमेश्वरले हामीलाई त्यसै गरेर चाहिँ बलियो बनाउँदै बनाउँदै हामीलाई चाहिँ लानुहुन्छ। Praise the Lord. हुन्छ, आजको वचन एकदमै धैर्यपूर्वक सुन्नुभएको छ। परमेश्वरलाई महिमा भएको होस्। यो आजको मण्डलीको लागि एकदमै आवश्यक वचन हो होइन। यो समयमा मानिसहरू कता जाउँ, के गरौँ, कुन मण्डलीमा जाउँ होइन, कुन पास्टरले वचन भनेको सुनौँ, त्यस्तो हुन्छ नि त होइन। तर यो समयमा परमेश्वरले तपाईँहरू सबैसँग बोलिराख्नु भएको छ होइन। अनि आफआफ्नो तरिकाले तपाईँहरूले उद्धार र मुक्ति पाउनु भएको छ। अनि त्यो पवित्र आत्माको शक्ति निर्देशनमा चाहिँ हामीले त्यो भर पर्नुपर्छ। प्रेज the lord है। अनि म पनि मानिसहरूले भनेको कुरामा होइन, तर परमेश्वरले मलाई जुन भिजनमा बोलाउनु भएको, जुन बोलावटमा बोलाउनु भएको छ, त्यसमा चाहिँ स्थिर भएर रहन पर्दछ। Praise the Lord. हुन्छ, हामी सक्छौँ, सबैजना घुँडा टेक्छौँ होइन।
अनि परमेश्वरलाई धन्यवाद दिन्छौँ आजको वचनको लागि। Praise the Lord. मेरो समय सकिएको छ। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। आज हामी राजा यरोबामको जीवनबाट हेऱ्यौँ, अनि परमेश्वरको जनको जीवनबाट, अनि झुटो अगमवक्ताको जीवनबाट, हामी सबैको जीवनबाट हामीले निहालेर हेऱ्यौँ। प्रभु, तपाईँले सानो इमेज हामीलाई दिनुहुन्छ, त्यो सपनाबाट बोल्नुभएको छ, अनि त्यो एकदमै लिटल विस्पर, एकदमै काने खुसीको आवाज हामीले त्यो अडिबल भोइस तपाईँको सुनेका छौँ। र तपाईँले दिनुभएको दर्शन र प्रकाश अनि त्यो सपनाहरू, अनि तपाईँले जुन बोलाहटमा हामीलाई बोलाउनु भएको छ त्यसमा हामी स्थिर भएर रहन चाहन्छौँ। हाम्रो जीवनमा त्यो भेडाको भेष लिएर धेरै ब्वाँसोहरू आउन सक्दछ, होइन? तिनीहरूले तिम्रो बोलाहट यो होइन, तिम्रो यो हो भनेर हामीलाई भ्रममा पार्न सक्छ, अनि झुटो अगमबानीहरू हाम्रो जीवनमा हुन सक्छ। तर परमेश्वर पवित्र आत्मा अनि त्रिएक परमेश्वरले जे कुरा हामीलाई भन्नुभएको हामी त्यसमा स्थिर भएर रहनलाई तपाईँ परमप्रभुले हामीलाई सहायता गर्नुहोस्। अनि धर्मशास्त्र साँच्चै नै हामीलाई शिक्षा दिने, सच्याउने, सिकाउने अनि कन्भिक्सन अफ सिन, हामी गरेका पापहरू एकदमै दृढ विश्वासका साथ देखाइदिने यो एउटा मार्ग हो र हामी यही धर्मशास्त्रको अध्ययन गर्छौँ। हाम्रो धर्मशास्त्रलाई हामीलाई दिनुभएको दर्शनको विपरीत यदि कसैले केही बोल्दछ भने प्रभु हामी त्यसलाई इन्कार गर्दछौँ। अनि तपाईँले हामीलाई मार्ग निर्देशन दिनुहोस् र तपाईँको वचन हामी एकदमै 100% हामी पालना गरेर आज्ञाकारितामा जिउनलाई तपाईँले एक एकजनालाई सहायता अनि मद्दत गर्नुभएको होस्। धन्यवाद। अनि त्यो अन्तर्विन्तीको हृदय हामीलाई सधैँभरि दिनुहोस् प्रभु। अनि यो ग्लोबल इन्टरसेसरी प्रेयर मुभमेन्ट आज त्यसैको लागि खडा भएको ठाउँ हो। यहाँ हामी हरेकको लागि अन्तर्विन्ती गर्दछौँ प्रभु। अनि उनीहरूको हृदय प्रभु, त्यो शरीर तपाईँले बनाउनु भएको हो, तपाईँ मालिक हुनुहुन्छ प्रभु, त्यो हृदयमा तपाईँ बास गर्नुभएको होस् प्रभु, उहाँहरूसँग बोल्नु भएको होस्। धन्यवाद। हरेक कुराको निम्ति धन्यवाद दिँदछौँ र यो वचनको लागि हामी धन्यवाद दिँदछौँ र आशिष माग्दछौँ येशूको उच्च अनि पवित्र नाम। आमेन। Praise the Lord. सबैलाई जय मसीह। मेरो नानु आत्मिकी नानु बहिनी शोभालाई यो टाइम म ह्यान्ड ओभर गर्छु। Praise the Lord. Jay Masih.